चलचित्रमा प्रहरीको बिटमा आगो लगाइन्छ, त्यहाँ सायद झन्डा पनि हुन्छ होला। प्रहरी बिट ध्वस्त भइरहँदा त्यहाँ प्रहरीको कार्यालयमा त पक्कै झन्डा फरफराएको हुन्छ, त्यो ध्वस्त पारिन्छ, मान्छे पनि मर्छन्, मारिन्छ।
यो देश बहुजातीय मुलुक हो। अधिकांश मूलवासी आदिवासीहरूलाई सम्मान दिन नसक्ने यो राज्य सत्ताले कथित मुठीभरका हिन्दू आर्यको भविष्यलाई पनि सुनिश्चित गर्न सक्दैन।
मलाई पनि 58 सालमा यो ज्ञाने राज्य, यो ज्ञानेको शासनकालमा मेरो सातैवटा एल्बमहरू चाहिँ सिज गरेको थियो आदरणीय साथीहरू।
यो देशमा तपाईँको सञ्जय तामाङ जस्ता पनि जन्मिसकेका छन् र जन्मिने छन्। नेपाल सरकारको म यहीँबाट भन्न चाहन्छु, यो कुरा चाहिँ नेपाल सरकारको कानमा पुगोस् र सामन्ती सरकारको कानमा पुगोस् भन्न चाहन्छौँ। र अनुज कुमार तामाङ जस्ता पनि यहाँ जन्मिसकेका छन्, लाखौँ हजारौँ, ग्याल्जेन मात्र होइनन्।
नमस्कार, म गायिका टिका प्रसाई। तपाईँ अहिले हेर्नुहुँदैछ महाकुलुङ टेलिभिजन। यस च्यानललाई हेरिसके पछाडि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला र अन्तिममा बेल आइकन दबाइदिनुहोला। Thank you so much.
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
अहिलेको विभेद भनेको प्रत्यक्ष हुँदैन। अहिलेको विभेद भनेको आफ्ना सैद्धान्तिक कुरालाई, आफ्नो जातीय कुरालाई कोडिफिकेसन गरेर, साङ्केतिकरण गरेर, त्यसलाई संवैधानिक हैसियत प्रदान गरेर आम जनतालाई शासन गर्नु हो। त कुनै पनि जातिको अस्तित्व भनेको भाषा, उसको भाषा, धर्म, संस्कृति हुन्छ। यो देशको संविधानले एकल हिन्दू जातिहरूको भाषा, धर्म, संस्कृतिलाई सर्वोच्चता प्रदान गरेको छ। नेपालको राष्ट्रिय झन्डा एउटै वाक्यमा भन्नुपर्दा ती अनाधिकृत रूपमा लुटेको सत्तालाई संरक्षण गरेर राख्ने, त्यसलाई पोक्याएर राख्ने हिन्दू आर्य पण्डितहरूको एउटा टालो जस्तै भएको छ। यो झन्डा हुन सकेको छैन, एउटा कुनै जातिको, कुनै एउटा धर्म विशेषको एउटा ध्वजा मात्रै हो। त्यसकारण यो झन्डालाई हामीले संशोधन गरेर सबै नेपालीको भावना, अस्तित्वलाई प्रतिनिधित्व गर्ने एउटा प्रतीक बनाउनु पर्छ भनेका हौँ। अब धर्मलाई हेर्नुहोस्, नेपाललाई धर्मनिरपेक्षता भनेको छ, तर धर्मनिरपेक्षताको स्पष्टीकरणमा के भनिएको छ भन्दाखेरि धर्मनिरपेक्षता भनेको सनातन धर्मको संरक्षण हो भनेर ठान्नुपर्नेछ भनेको छ। कति विरोधाभास छ। एउटा अङ्ग्रेजीमा एउटा शब्द छ युफेमिजम। त युफेमिजम भनेको चाहिँ कसैलाई सुन्दा अप्रिय लाग्ने, एउटा प्रोभोकेटिभ लाग्ने शब्द अथवा त्यो कुरालाई चाहिँ नै नरम शैलीमा अभिव्यक्ति गर्ने एउटा विधा हो। अब हिन्दू धर्मको संरक्षण हो भन्दाखेरि सबैले थाहा पाउने भयो, अनि त्यसलाई घुमाएर सनातन धर्मको रक्षा हो भनेको छ। तर हामीले एउटा के कुरा बुझ्नुपर्छ भने धर्मनिरपेक्षता भनेको राज्य कुनै पनि धर्मप्रति तटस्थ रहनु हो, तटस्थ रहनु हो। तर यसलाई यो देशका यथास्थितिवादीहरूले गलत व्याख्या गरेर धर्मनिरपेक्षतालाई हिन्दू धर्मको निषेध हो भन्ने व्याख्या गरिँदैछ। यो दुर्भाग्य हो। समाजबाट धर्मलाई हामी अलग गर्न सकिँदैन। समाजका जनताले विभिन्न धर्म मान्न स्वतन्त्रता हुन्छ। त धर्मनिरपेक्षता भनेको समाजका जनतालाई धर्मबाट अलग राख्ने होइन। त्यो समाजले जुनसुकै धर्म मान्न सक्छ, तर राज्य, त्यो समाजलाई नियमन गर्ने एउटा राज्य अभिभावक चाहिँ कुनै पनि धर्मप्रति तटस्थ रहनु हो धर्मनिरपेक्षताको अर्थ। अब अर्को कुरा छ, राष्ट्रिय जनावर गाई। गाई भनेको सिम्पली चारखुट्टे जनावर मात्र होइन, यो भनेको हिन्दू आर्य जातिको एउटा जातीय टोटम हो। गाईलाई राष्ट्रिय जनावर बनाइएको छ।
अब राष्ट्रिय जनावर बनाउनु भनेको सामान्यतः नेसनल इम्ब्लेमहरूलाई आम जनताले सम्मान गर्नुपर्छ, झुक्नुपर्छ। तर गाईलाई राष्ट्रिय जनावर बनायो अनि म त बुद्धिस्ट हुन सक्ला, चकुला, म नास्तिक हुँला। अब म नास्तिक भए पनि, म बुद्धिस्ट भए पनि त्यो गाईलाई राष्ट्रिय जनावरको नाममा मैले झुक्नुपर्छ। यो भनेको म बुद्धिस्ट, म गैर हिन्दूले पनि हिन्दू आर्यको धार्मिक वर्चस्वलाई मैले स्वीकार्नु। प्रतीकको माध्यमबाट यसरी हिन्दू धर्मलाई चाहिँ हिन्दू धर्मको सर्वोच्चता त्यहाँ कायम गरिएको छ। यस्ता धेरै चाहिँ विसङ्गति यो संविधानमा छ। यो संविधान संशोधन हुनुपर्छ भनेर हामीले माग गर्दै आएको कुरा। त एउटा कुरा के हामीले स्पष्ट हुनुपर्छ भने यो देश बहुजातीय मुलुक हो। अधिकांश मूलवासी आदिवासीहरूलाई सम्मान दिन नसक्ने यो राज्य सत्ताले कथित मुठीभरका हिन्दू आर्यको भविष्यलाई पनि सुनिश्चित गर्न सक्दैन। हाम्रो प्रजातान्त्रिक मूल्य र मान्यतामा हामी अडिग भएर हामी जनताको कुराहरू उठाइरहेका छौँ। यहाँ ग्याल्जेन दोर्जीहरू उहाँहरू भनेको आम तपाईँ हाम्रो आवाज हो। उहाँहरू ग्याल्जेन दोर्जीहरू भनेको एकजना व्यक्ति मात्रै होइन, उहाँले हाम्रो कुरा हाम्रो प्रतिनिधि गर्नुहुन्छ। ग्याल्जेन दोर्जीहरू जस्ता यहाँ धेरै जन्मिन्छ यदि यो देशको राज्य सत्ताले तपाईँ हाम्रो भावना, तपाईँ हाम्रो अस्तित्वलाई कदर गर्न सकेन भने यहाँ विद्रोह हुन्छ। र एउटा कुरा के हो भने ग्याल्जेन दोर्जीहरू, यो देशका आदिवासीहरू, यो देशका मूलवासीहरू भनेको अहिले सुतेको बाघ हो। अब सुत्नु भनेको मर्न होइन, सुत्नु भनेको त एक दिन बिउजनु हो। अब ती सुतेको बाघहरू अब बिउजिने क्रम छ। अब चेतना जाग्दैछन्, सबै आफ्नो हक र अधिकारको लागि उठिरहेको छ। त्यसकारण हाम्रा आन्दोलनलाई, हाम्रा सङ्घर्षलाई, हाम्रा कुराहरूलाई कसैले पनि नजरअन्दाज नगरियोस् र न्यायको पक्षमा हामी जनतालाई जस्टिस दिने कुरामा हामी सदैव सजग रहनेछौँ, पहरेदार गरिरहनेछौँ। जबसम्म यो देशमा एउटा समतामूलक राज्य निर्माण गर्न सक्दैनौँ तबसम्म हाम्रो आन्दोलन, हाम्रो सङ्घर्ष, हाम्रो राजनीतिक गतिविधि रोकिने छैन भन्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
मञ्चमा आसीन डिस्टिङ्ग्विस्ड साथीहरू, हिजो मात्रै रिहाई भएका भाइहरू, यहाँ उपस्थित गण्यमान्य व्यक्तिहरू, दिदीबहिनीहरू तथा मिडियाकर्मी साथीहरू, तपाईँ सबैमा मेरो जजल्पा सेवाहरू, गुड आफ्टरनुन, जय नेपाल, जय श्रीराम। पूर्व वक्ता साथीहरूले धेरै कुराहरू भनिसक्नुभयो। यो विषयवस्तु मैले सुरुमा हेर्दाखेरि बहुत मामुली जस्तो मलाई लागेको थियो। एउटा कलाकारले कलाकारको हैसियतले विभिन्न कुराहरू गरेका रहेछन्, आफ्नो केही सन्देशहरू कडा रूपमा जनता समक्ष पुगाउने कोसिस गरेको जस्तो मात्रै मलाई लागेको थियो। बहुत हलुका रूपमा मैले लिएको थिएँ। फिल्महरूमा विभिन्न कुराहरू देखाइन्छ, गरिन्छ, पछि यसलाई कता कताबाट के के भयो भयो, पछि त्यसलाई थुनामा राखियो, केही भाइहरू छुटे, केही भाइहरू छुटे छैन र झन्झन त्यो कुरालाई हाइलाइट हाइलाइट गर्दै लगियो। कुनै पनि कुरालाई दबाउँछु भन्दाखेरि त्यो सायद दबाउन बहुत गाह्रो हुन्छ। विचार बनेको मान्छेको दबाउन सकिँदैन। त्यो विचारलाई हामीले सच्याउन लगाउनु पर्छ, उसलाई सम्झाउनु पर्छ, बुझाउनु पर्छ। तर होइन, तँलाई जबरजस्ती नै मैले यसै नै गर्छु भन्दाखेरि त्यो विचार झन्झन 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 बढ्दै नै जाने जस्तो देखिरहेछ। त बेस त के हुन्छ भनेपछि उसलाई धरौटीमा राखेर उसलाई सच्याउने मौका दिए। अदालतमा अहिले छँदैछ, सम्मानित अदालतले त्यो कुरो चाहिँ गर्ने हो छ भन्ने कुरो जस्तो मलाई लाग्छ।
अब हामीले अपिल जुन गर्छ हाम्रो वकिल साथीहरूले, त्यसमा चाहिँ सम्मानित अदालतले त्यसलाई चाहिँ राम्रोसँग धरौटीमा राखेर उसलाई छोडेर बुझाउने कोसिस गर्नेछ भन्ने मलाई लागेको छ र त्यो हाम्रो माग पनि हो। नेपालमा परिवर्तन बनेको बहुत चाँडै चाँडै भइरहेछ। 7 साल, 17 साल, 36 साल, 48 साल, 63 साल। अब फेरि एउटा नयाँ परिवर्तनको बाटोमा नेपाल गएको छ कि जस्तो लागिरहेछ। फेरि एउटा परिवर्तनको खाँचो यहाँ छ। आज यो परिवर्तन चाहिँ कति हुन्छ, कहिले हुन्छ, अब यो त समयले बताउला, तर एउटा परिवर्तन बहुत नजदिक छ, बहुत चाँडै नै हुनुपर्ने जस्तो देखिएको छ। यहाँ प्रकृतिले नेपाललाई यति धेरै कुरो दिएको छ कि सायद संसारमा त्यति सानो ठाउँमा त्यति कुराहरू पाउन बहुतै गाह्रो छ। हामीलाई प्रकृतिले धेरै कुराहरू दिएकोले पनि हामीहरू अलिकति मातिएकै हो कि हामीले नपाएको एउटा यहाँ राम्रो इमान्दार नेता हो। यदि यहाँ राम्रो नेता भइदिएको भए नेपाल जस्तो राम्रो ठाउँ त कहीँ संसारमा हुनै सक्दैन। यहाँ जहाँ हेरे त्यहीँ अव्यवस्था छ, जहाँ हेरे त्यहीँ अव्यवस्था छ। यो व्यवस्थालाई व्यवस्थित गर्नको लागि, एउटा नयाँ युगको सुरुवात हुनको लागि परिवर्तन बहुत जरुरी देखिरहेको छु। त्यो परिवर्तन धेरै टाढा छ जस्तो मलाई लाग्दैन। परिवर्तन चाहिँ आउनै पर्छ। अग्रगामी छलाङ लगाउने, ड्रास्टिक चेन्ज बन्नु र त्यो सबै कुराबाट हामी किन वञ्चित भइरहेको छौँ भनेपछि हामीले एउटा इमान्दार नेता पाएनौँ। यदि हामीले एउटा इमान्दार नेता पाएछ भने यो देशको विकासलाई कसैले रोक्न सक्दैन। प्रकृतिले हामीलाई बहुत दिएको छ, त्यसलाई म्यानेजमेन्ट मात्रै हामीले गर्न सकेका छैनौँ। हामीले म्यानेजमेन्ट गर्नलाई त्यस्तै खालको टिम एउटा अगाडि आउन बहुत जरुरी देखिरहेको छु र त्यो टिम अब धेरै टाढा छ जस्तो मलाई लाग्दैन। त्यो टिम अब आइसकेको छ। अब कसरी निस्कन्छ, के निस्कन्छ, त्यो त समयको माग हो, समयले बताउला। तर जुन हिसाबले यहाँ विभिन्न कुराहरू भइरहेको छ त्यो चाहिँ जनतामा उकुस मुकुस धेरै बढिसकेको छ। त्यो उकुस मुकुसलाई कुनै न कुनै तरिकाले निकास दिनै पर्छ। हाम्रो यो वर्तमान संविधान बन्यो, बनेकै दिन मधेसमा साथीहरूले जलाए। किन जलाए त? बनेपछि त्यहाँ विमति थियो, त्यो विमतिलाई आजसम्म एड्रेस गर्नको छैन। आज पनि मधेसका साथीहरूले, नेताहरूले संविधान संशोधन गर्नुपर्छ भनेर माग गरिरहेका छन्। त हामीले जुन कुरो पनि विमति छ त्यो कुरो त माग त गर्न पाउनुपर्छ, माग त गरिरहेको छौँ, गरिरहेको हुन्छ। त्यो मागलाई सम्बोधन सरकारले समयमा गरिदियो भने उचित निकास दिन्छ, समयमा गरेन भने त्यसको रिजल्ट के हुन्छ भन्न सकिँदैन। उदाहरणको लागि हामीले नजिकको इतिहास हेरौँ, बाबुरामजीले केही बुँदा दिएर शेरबहादुरजीलाई जानुभयो, जङ्गलमा पस्नुभयो र त्यसले गर्दाखेरि कति कति मान्छेको रगत बग्यो यहाँ। यदि समयमा त्यो कुरो सम्बोधन भइदिएको भए बाबुरामको सायद यति नोक्सान धनजनको क्षति हुने थिएन होला। त्यसैले जुन आवाज उठेको छ त्यो आवाजलाई समयमै सरकारले सम्बोधन गरोस् र उचित निकास दियोस् भन्दै मेरो दुई शब्द। जय नेपाल।
यस कार्यक्रमका आजको यस ग्याल्जेन दोर्जे रिहाईको संयुक्त सङ्घर्ष समितिका संयोजक सिराप तामाङज्यू, पत्रकार तथा मिडिया साथीहरू, ट्यास मार्क्सिस्ट जनता समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य अङ्गाजी शेर्पाज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूमा म व्यक्तिगत मेरो विकास फ्रन्टको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। साथीहरू, पत्रकार तथा मिडिया साथीहरू, आज हामी जुन उद्देश्यका साथ यहाँ उपस्थित भइरहेको छौँ त्यो उद्देश्य भनेको हामीले त्यो प्राप्ति गर्नको निमित्त जुन त्यो उद्देश्यका साथ अहिले हाम्रा यस ग्याल्जेन दोर्जे संयुक्त सङ्घर्ष समितिका साथीहरू जुन उद्देश्यका साथ अर्थात् हाम्रो ग्याल्जेन दोर्जे लगायत हाम्रा 10 जना साथीहरू झन्डा जलाउने विषयमा उहाँहरूलाई पक्राउ परेको थियो। उहाँहरूलाई बिना शर्त यो सरकारलाई माग गर्दै रिहाईको माग राख्दै उहाँहरूले ग्याल्जेन दोर्जे संयुक्त सङ्घर्ष समिति गठन गर्दै अहिले यहाँसम्म आइपुग्दा पत्रकार तथा मिडिया साथीहरू 10 जना मध्येमा 9 जनालाई रिहा गरिसकेको छौँ, जसको फलस्वरूप त्यसमा हाम्रा संयुक्त सङ्घर्ष समितिका साथीहरू केही हद रूपमा हामी सफल भएको छौँ भन्ने मलाई लाग्छ। साथीहरू, त्यो सँगसँगै अब हामीले रह्यो मेन भन्छ नि, हामीले फिल्ममा फिल्म हेर्दै जाने क्रममा नायकको भूमिका पनि हामीले हेर्ने गर्नेछन्, अर्थात् हिरो। त्यो बिचमा एउटा ब्लेन पनि आउने गर्दछन्। त्यो ब्लेन र नायकको बिचमा अहिले द्वन्द्व चलिरहेको छ जस्तो मलाई लाग्छ। किनभने पत्रकार साथीहरू, मिडिया साथीहरू, तपाईँ उपस्थित जनसमुदायहरू, मलाई यो विषयमा किन म यो कुरा राख्न खोजिरहेको छ भने अहिले यो बिचमा एउटा नायक र एउटा ब्लेनको द्वन्द्व चलिरहेको जस्तो मैले महसुस गरेको छ। नितान्त मेरो व्यक्तिगत विचारबाट मैले यसलाई संश्लेषण विश्लेषण गर्दाखेरि त्यो द्वन्द्वमा अहिले चलिरहेको जस्तो मलाई महसुस हुन्छ। किनभने अहिले मैले भनेको हिरो र ब्लेनको कुरो गर्दै गर्दाखेरि अर्थात् नायक हाम्रो कलाकार अहिले हाम्रो ग्याल्जेन दोर्जे तामाङ नायक बनिराखेको छौँ। कुन अर्थमा नायक बनिराखेको छौँ भन्दा अहिले यो देशमा, यो राष्ट्रमा बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुराष्ट्र यो मुलुकमा हामीले पटक पटक हाम्रो सङ्घर्षद्वारा पटक पटक हजारौँको बलिदानी पूर्णबाट हामीले यो देशमा व्यवस्था त हामीले परिवर्तन हामीले गऱ्यौँ। तर हामीले जुन उद्देश्यले क्रान्ति गरेको थियौँ, जुन उद्देश्य बोकेर हामीले यो देशमा बलिदान दिएको थियौँ, शहीदहरूले रगत बलि चढाएको थियौँ, त्यो उद्देश्य प्राप्ति भयो कि भएन भन्ने सवाल यहाँनिर छ। आदरणीय उपस्थित तमाम दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार तथा मिडिया साथीहरू, जुन त्यो उद्देश्य हामीले प्राप्त भयो कि भएन, प्राप्ति भयो कि भएन भनेर हामीले फर्केर एकचोटि हामीले संश्लेषण र विश्लेषण गरौँ त साथीहरू। हामीले मुटुमा छाती राखेर हामीले यो क्रान्ति हामीले सफल भयो भनेको छौँ। यो क्रान्ति पक्कै रूपमा सफल भयो कि भएन, हामीले यसलाई छातीमा हात राखेर हामीले सोचौँ त साथीहरू। किनभने मेरो दृष्टिकोणमा हामीले सफल भएको छैनौँ साथीहरू। किनभने मैले भन्नुपर्दा मेरो व्यक्तिगत दृष्टिकोणबाट मैले जुन आन्दोलनहरूमा म होमिएको थियो, जुन मेरो लक्ष्य थियो, मेरो एम थियो, मैले तिनवटा कुराको लागि मैले यो जीवन मरणमा मैले धेरैचोटि सङ्घर्षमा होमिएको छौँ साथीहरू। धेरैचोटि यसरी नै ग्याल्जेन दोर्जेलाई जस्तो पक्राउ हामी परेको छौँ। त्यसरी नै म एउटा कलाकार पनि थियो, मैले तामाङ भाषामा 7वटा चन्दन एल्बम निकाल्दाखेरि मलाई पनि 58 सालमा यो ज्ञाने राज्य, यो ज्ञानेको शासनकालमा मेरो 7वटा एल्बमहरू चाहिँ सिज गरेको थियो आदरणीय साथीहरू, पत्रकार तथा मिडिया साथीहरू। त्यसो भएको हुनाले अहिले हाम्रो ग्याल्जेन दोर्जे यतिखेर नायक भइरहेको छौँ। कसको लागि नायक भइरहेको छौँ त, कसको लागि हिरो बनिरहेको छौँ त भन्दाखेरि हामी उत्पीडनमा परेका आम जात जातिहरूको लागि, आम अहिले यो समस्याबाट सबैलाई समानान्तर हुनुपर्छ भनेर उहाँले अहिले एउटा गीत र सङ्गीतको मार्फतबाट उहाँले वकालत गरिरहेको छौँ। एउटा गीत र सङ्गीतबाट उहाँको एउटा बिचौलबाट उहाँले जनचेतनाको लागि आम यो राज्यलाई नै खबरदारी गरिरहेको अवस्था छन्। किन भन्दाखेरि उहाँले आफ्नो व्यक्तिगत स्वार्थको लागि हो भने अहिले सयौँ यहाँनिर कलाकारहरू हामीले औँलामा गन्न सक्ने खालका के अरे कलाकारहरू यहाँ छैनन्। कलाकारहरू यहाँ सयौँ हजारौँ लाखौँ कलाकारहरू छन्, तर उहाँ जस्तो कलाकार हामीले अहिलेसम्म पाएको थिएनौँ। अहिले हामी उत्पीडित जात जातिहरूले अहिले मैले महसुस गरेको छ, उहाँ हामीले एक नम्बरमा हामीले उहाँलाई पाइरहेको छौँ। त्यस कारणले पनि मैले ग्याल्जेन दोर्जेलाई म यस्तो गर्वको रूपमा लिइरहेको छ कि उहाँलाई म सम्मान गर्न चाहन्छु, सेल्युट गर्न चाहन्छु। यस मानेमा हो कि उहाँले 125 जात जातिहरूको मुक्तिको खातिर 125 जात जातिहरूलाई नै यहाँ सम्मान हुनुपर्छ। सम्मानजनक चाहिँ हाम्रो यहाँनिर प्रतिनिधि झल्किने खालका हरेक दृष्टिकोणमा हाम्रो पनि त्यहाँनिर उपस्थित हुनुपर्छ, हाम्रो पनि प्रतिनिधित्व गर्नुपर्छ भन्ने भनाइका साथ उहाँको गीत र सङ्गीतबाट उहाँले त्यो पोखेको हुनुपर्छ भन्ने मलाई लाग्छ साथीहरू, पत्रकार तथा मिडिया साथीहरू। अहिले रेन्जेन दोर्जे तामाङ अहिले एउटा कुटीघरमा अहिलेको यस ब्लेन भन्ने खलनायकहरूले अहिले उहाँलाई चाहिँ थुन्ने कुचेस गरिरहेका छन्। खबरदार, म के भन्न चाहन्छु भने अहिले ग्याल्जेन दोर्जेलाई छिटोभन्दा छिटो बिना शर्त रिहा गर्नुहोस्, किनभने अहिले उहाँले उठाएको विषयवस्तु बहसको रूपमा हामीले बहस गर्ने कि नगर्ने। हिजो हामी क्रान्तिमा, हिजो हामीले बलिदान हामीले दिँदै गर्दाखेरि आएको यो व्यवस्थाले सम्मानजनक भयो कि भएन भनेर तपाईँहरूले अहिले यो नेतृत्व गर्दै गरेका अहिलेको नेतृत्वदायीहरूले चाहिँ नेतृत्व गर्ने तहमा बस्ने व्यक्तिहरूले फर्केर हेर्नुपर्छ कि पर्दैन भन्ने प्रश्न यहाँनिर छ साथीहरू। त्यो कुराहरू के हो भने तिनवटा कुरो छ, मैले अघि पनि भने। त्यो तिनवटा कुरो के हो भने त्यो तिनवटा चिजलाई मैले बलिदान दिने गरेको थियो। हातकेलामा मेरो जिउलाई चाहिँ राखेर म मेरो सास एक मुरी सास हुने जेलसम्म, मेरो रगत एक थोप रगत हुने जेलसम्म म त्यसमा लडिरहेको छ भनेर मैले प्रतिबद्ध जाहेर गरेको थियो। त्यो तिनवटा कुरो के हो भने एउटा कुरा अहिलेको यस तानाशाही राजतन्त्रलाई हामीले पटक्कै हामी आदिवासी जनजातिहरूलाई पिछाइराखेको यो राजतन्त्रलाई हामी मान्दै मान्दैनौँ भनेर हामी लडिराखेको थियौँ। एक दुईमा हामीले यो देशमा राष्ट्रिय जनावर अहिले गाई राखिराखेको छौँ, यसमा हाम्रो पटक्कै सहमत छैन। यसलाई पनि हामी फेरबदल गर्नको लागि हामीले त्याग र बलिदान दिनको लागि हामी तयार भइराखेको थियौँ भने सँगसँगै अहिले झन्डाको कुरा आयो। झन्डा पनि त्यस्तै हो। हामी आदिवासीहरूको, मूल आदिवासीहरूको चाहिँ हाम्रो प्रतिनिधित्व त्यहाँ झल्किरहेको छैन। खबरदार, यसलाई सम्मानजनक, यसलाई चाहिँ बहसको रूपमा ल्याएर अब यसलाई चाहिँ सम्मानजनक रूपमा यसलाई फेरि यो झन्डा चाहिँ हामीले फेरि नयाँ झन्डा बनाउने कि नबनाउने त? नयाँ नेपालको कुरो गर्दै गर्दा हामी कहाँनिर चाहिँ अब हामी चाहिँ ठोकिराखेको छौँ, कहाँनिर भुलभुलाइमा हामी जनताहरूलाई भुलभुलाइ गरिराखेको छौँ। अहिले त यस कम्युनिस्ट भन्ने सरकार त हामीले धेरै किताबहरूमा धेरै हामीले मार्क्सवादले पनि हामीलाई मार्क्सवादको पनि किताब हामीले पढ्दै गर्ने क्रममा के भेटिएको थियो भन्दाखेरि त कम्युनिस्ट भनेको त सर्वहारा वर्गको नेतृत्व गरेको चाहिँ कम्युनिस्ट सरकार, कम्युनिस्टलाई चाहिँ कम्युनिजमलाई चाहिँ सर्वहारा वर्गको नेतृत्व गरिन्छ भनेर चाहिँ हामीले भन्ने पाएको थियौँ। हामीले पनि यताकता हामीले अध्ययन गर्दाखेरि त्यो पाएको थियौँ होला। तिमीहरू सर्वहारा वर्गलाई त तिमीहरूले नेपालमा मुक्ति दिलाउन सकेनौ, सुख समृद्धि दिन सकेनौ भने तिमीहरूको चाहिँ अध्ययनमै नपरेको, दर्शनमै नपरेको चाहिँ होला आम आदिवासी जनजातिहरूलाई मुक्ति दिलाउनु पर्छ भनेको तिमीहरूको दर्शनमा परेको छैन भने अब फर्केर हेर्नुहोस्। झन्डा मात्रै जलाउनु होइन, तिमीहरूको तस्बिर मात्रै जलाएको होइन, जलाएको छ, त्यहाँ जलाइराखेको छैन। अब भोलि साँच्चीकै भोलि तिमीहरूको सिंहदरबारमा बस्ने टाउकाहरू, भोलि बालुवाटारमा बस्ने टाउकाहरू पनि जलाउन आम आदिवासी जनजातिहरू, मूलवासीहरू उठ्यो भने, जुरुक्क उठ्यो भने भोलि के होला? त्यसलाई चाहिँ मध्यनजर गर्नुहोस्। अहिलेको यस राज्य सरकारलाई म यो विनम्र अनुरोध गर्न चाहन्छु कि अहिले थुन्ने कोसिस त गर्ने होइन कि, ग्याल्जेन दोर्जेलाई तामाङलाई चाहिँ बिना शर्त छोड्नको निमित्त म विनम्र अनुरोध गर्दै यही बुद्धिमानी हुनेछ भन्दै मेरो अहिलेको यो भनाइ यहीँ टुङ्ग्याउँदछु। लसो फ्याफुल्ला, न्यानो अभिवादन।
धन्यवाद कार्यक्रम सञ्चालक साथी, हाम्रा श्रद्धेय नेतागणहरू, सङ्घर्ष समितिका सम्पूर्ण अध्यक्ष लगायत पदाधिकारीज्यूहरू र पत्रकार महोदयहरू, यो पत्रकार सम्मेलन अथवा प्रेस मिट भएको हुँदा मैले यहाँहरूलाई धेरै लामो कुरा मैले गरिनँ। हामी देवानदेखि नै ग्याल्जेन दोर्जे लामा सहित हाम्रा भाइबहिनीहरू जुन राज्य विरुद्धको कसुर भनेर अनुसन्धानमा लगेर थुनामा राखियो, त्यहाँदेखि हामीले हेर्दै आएको हो र के भइरहेको छ भन्ने कुरा यहाँ पत्रकार महोदयहरूलाई सबै थाहा भएकै कुरा हो। त्यसैले म यो कुराहरू खासै रिपिट गरिनँ। अब के हुन्छ र हामी के गर्छौँ भन्ने कुरामा म अलिकति समय खर्च गर्छु, त्यो पनि अत्यन्तै सटिकमा हुनेछ। हामी 3 करोड नेपाली भन्छौँ, सायद 3 करोडभन्दा बढी पनि भइसक्यौँ होला देश विदेश सबैतिर हेर्दाखेरि। र 3 करोड सबै हामी यो शासन सत्तासँग, शासकीय स्वरूपसँग, राज्य सत्ताले गर्ने व्यवहारसँग हरेक कुरामा हामी चाहिँ सन्तुष्ट छौँ, खुसी छौँ भन्ने छैन। धेरै, आधाभन्दा धेरै नै नागरिकहरू हामी असन्तुष्ट छौँ।
हाम्रा धेरै मागहरू छन् जो पुरा भएका छैनन्। त्यो कुनै जाति, कुनै धर्म, कुनै वर्गसँग मात्रै पनि छैन, समग्रमा सबैलाई हामी असन्तुष्ट रहेको हुन सक्छौँ र त्यसको असन्तुष्टिको प्रस्फुटन गर्ने, सञ्चार गर्ने आफ्नो आफ्नो विधा हुन्छ, आफ्नो आफ्नो क्षेत्र हुन्छ, आफ्नो आफ्नो तरिका हुन्छ। युग पाठकले लेख्नुभएको माङ्गेन भन्ने किताब यहाँहरूले हेर्नुभएको होला, त्यहाँ पनि राष्ट्रिय झन्डालाई कुरूप बनाएर छापिएको छ फ्रन्ट पेजमा। त्यो के हो? त्यो पनि असहमति हो, असहमतिको सञ्चार हो। कसैले कविता लेख्छ, शैलेन्द्र सिंह खडाको तपाईँहरूले कविता सुन्नुहोस्, त्यो के हो? त्यो पनि असहमतिको स्वर हो। त्यस्तै गरेर धेरै छन्। मैले यहाँ उदाहरण दिएर यहाँहरूलाई भन्ने हो भने दिन बित्छ, जुग बित्छ, म त्यो भन्दिनँ। त्यस्तै गरेर ग्याल्जेन दोर्जे शेर्पा तामाङ भाइले पनि एउटा गीत रचना गर्नुभएछ, त्यो उहाँको पनि असन्तुष्टि हो र उहाँले गीत पहिले पनि गाउनुभएको रहेछ र त्यो गीत उहाँले यो आफूले लेखेको शब्दलाई पनि उहाँले चाहिँ गीतमा ढालेर एउटा फुटेज बनाउनु भयो। यो फुटेजलाई मैले चाहिँ कसरी नामाङ्कन गर्ने गरेको छु भने एउटा फिल्मलाई मान्नुहोस्, एउटा चलचित्रलाई मान्नुहोस्। चलचित्रमा प्रहरीको बिटमा आगो लगाइन्छ, त्यहाँ सायद झन्डा पनि हुन्छ होला। प्रहरी बिट ध्वस्त भइरहँदा त्यहाँ प्रहरीको कार्यालयमा त पक्कै झन्डा फरफराएको हुन्छ, त्यो ध्वस्त पारिन्छ, मान्छे पनि मर्छन्, मारिन्छ। त्यो चलचित्र हो, त्यहाँ कारबाही हुँदैन, दण्डित हुँदैन। बलात्कार गरिन्छ खोलामा लगेर, तर बलात्कारको उसलाई चाहिँ रेपको कारबाही अगाडि बढ्दैन। यो पनि त्यस्तै हो। मैले सम्मानित इजलास समक्ष दलिल गरिरहँदाखेरि यो कुरा उठाएको हो। यो फुटेज हो, फिल्म जस्तै हो। उहाँको असहमति उहाँले प्रस्तुत गर्नुभयो, तर उहाँले आफ्नो दलबल लिएर रत्न पार्कमा या माइतीघरमा झन्डा जलाएर, राष्ट्रिय झन्डा जलाएर जुन अभियोग आएको छ, देशमा साम्प्रदायिकता भड्काउने, राष्ट्रिय सार्वभौमिकतामाथि असर गर्ने, खलल पुर्याउने लगायत धेरै कुराहरू छन्। त्यो गर्ने भन्ने जुन अभियोग आएको छ त्यो अवस्था होइन र थिएन। यो फरक तथ्य हो। फिल्म बन्नु, फुटेज बन्नु र वास्तवमा विरोध गर्नु दुई अलग कुरा हुन्। जो हाम्रा 9 जना भाइ बहिनीहरू छुट्नुभयो, हाम्रा सम्पूर्ण कानुन व्यवसायी थिए, हामी टिम छौँ, म एक्लै छैन, मेरो अग्रज दाईहरू पनि हुनुहुन्छ, जुनियर साथीहरू पनि हुनुहुन्छ, समकक्षी साथीहरू पनि हुनुहुन्छ। उहाँहरू सबैको मेहनतले 9 जना साथीहरू छुट्नुभयो, त्यो स्वागतयोग्य छ। जो ग्याल्जेन दोर्जे शेर्पा तामाङ भाइ छ, उहाँ छुट्नु भएन, यो जस्टिस होइन, इन्जस्टिस भएको छ। यसको लागि हामी आजैदेखि सल्लाहमा छौँ, छलफलमा छौँ। हामी उहाँको रिहाईको लागि हामी उच्च अदालत जानेछौँ। त्यो हामी ढिला गर्ने छैनौँ, छिटै जानेछौँ। सायद यहाँ सम्पूर्ण हाम्रा अग्रज दाईहरूले, नेतागणहरूले रिहाईको यसै पत्रकार सम्मेलन मार्फत माग गर्नुभयो। मेरो जिम्मेवारी सम्मानित अदालत समक्ष न्यायाधीश अगाडि माग गर्ने जिम्मेवारी परेको छ। म त्यो माग त्यहाँ गर्नेछु र गरिरहनेछु जबसम्म ग्याल्जेन दोर्जे जस्ता मेरा भाइहरूलाई, भाइ बहिनीहरूलाई अन्याय भइरहन्छ, त्यहाँ म निस्वार्थ रूपमा, निस्वार्थ दृष्टिकोणबाट म उपस्थित भएर एउटा सिपाहीको काम गरिरहनेछु। यहाँहरूलाई यही प्रतिबद्धता गर्दै म बिदा हुन्छु। धन्यवाद।
जय मङ्गोल, लसो फ्याफुल्ला, जय देश। उद्घोषक मित्रलाई म धन्यवाद दिन चाहन्छु है। र डेस्कमा आसीन हाम्रा अग्रज र सम्मानीय नेताजीहरू, त्यसै गरी यस हलमा उपस्थित सम्पूर्ण मित्रहरू र हाम्रो पत्रकार मित्रहरू, टिभी जर्नालिस्टहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। अब अघि नै हाम्रा सम्मानीय नेताजीहरूले, अग्रज नेताजीहरूले सबै कुरा राखिसक्नु भएको छ र म यहाँ एउटा समयको अभावले गर्दा पनि छोटो एउटा जानकारीहरू मात्रै गराएर बिदा हुन चाहन्छु। र यसपछि हाम्रो पत्रकार साथीहरूसँग र हाम्रा अग्रज सम्मानीय नेताजीहरूसँग र हिजो रिहा भएका केही भाइहरू आउनु भएको छ 3 जना, उहाँहरूसँग हजुरहरूले केही प्रश्नहरू राख्न सक्नुहुन्छ र उहाँहरूले हजुरहरूलाई तीबारी एन्सरहरू दिने छन् भन्ने म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। सर्वप्रथम त अहिलेसम्म हाम्रो ग्याल्जेन दोर्जे रिहाई नागरिक सङ्घर्ष समिति एउटा गठन भएको थियो। त्यसमा चाहिँ हाम्रा विभिन्न सङ्घ संस्था र भातृ सङ्गठनहरूले हामीलाई चाहिँ रात दिन घाम पानी नभनिकन 24 घन्टा सहयोग गर्नुभएको छ र देश विदेशमा रहनुभएका सम्पूर्ण देशप्रेमी, मङ्गोलप्रेमी, आदिवासी, जनजाति जति पनि छन् नेपाललाई माया गर्ने साथीभाइ मित्र बन्धुगणहरूलाई म धन्यवाद दिन चाहन्छु सर्वप्रथम त, जसले हामीहरूलाई हृदयदेखि नै माया गरेर यो सङ्घर्ष समितिलाई चाहिँ सहयोग गरिरहनु भएको छ निरन्तर र आजसम्म पनि सहयोग छन् र भोलि पनि निरन्तर सहयोग रहन्छन् भन्ने मैले विश्वास ल्याएको छु। र अघि नै हाम्रो यहाँ सम्मानीय वकिल मित्र दीपक राईजीले पनि कानुनी कुराहरू हजुरलाई जानकारी गराइसक्नु भएको छ। यस विषयमा म धेरै बोल्न चाहन्न। र अहिलेसम्म टोटल पक्राउ परेका 10 जना मध्ये अस्ति 1 जना रिहा भएको थियो र हिजो 8 जना रिहा भएका छन् है। र ग्याल्जेन दोर्जे चाहिँ नखु जेलमा चाहिँ तपाईँको हिजो लगेर राखेको अवस्था छ र सम्भव छ हामी चाहिँ कानुनी राज्यलाई सम्मान गर्ने नागरिक भएको भएर कानुनी राज्यले चाहिँ उहाँलाई चाहिँ बिना शर्त बिना बन्देज रिहाई गर्छ भन्ने हामी ती कुरामा चाहिँ विश्वास गर्दछौँ। त्यसैले गर्दा आशा छ चाँडोभन्दा चाँडो नेपाल सरकारले चाहिँ उहाँलाई चाहिँ कुनै किसिमको बन्देज, कुनै किसिमको शर्त नराखिकन रिहाई गर्नुहुन्छ भन्ने विश्वास राखेका छौँ। र रह्यो, म अलिकति हजुरलाई जानकारी गराउन चाहन्छु हिजो रिहाई भएका भाइहरूको नाम र बहिनीहरूको नाम। त्यसमा तपाईँको सञ्जय तामाङ भन्ने हुनुहुन्छ, हुत्तबहादुर तामाङ, अनुज कुमार तामाङ, लवङ तामाङ बहिनी, प्रयास चालकमान तामाङ भन्छन् उहाँलाई, र कमल कुमार तामाङ, सञ्जीव कुमार तामाङ, अरुणा थामी, सरोज तामाङ र मिनबहादुर बोमजन, उहाँहरू चाहिँ हिजो रिहाई गर्नुभएको छ। र यहाँ अहिले 3 जना भाइ उपस्थित हुनुभएको छ, सन्तबहादुर योन्जन, भीमबहादुर योन्जन, मिनबहादुर बोमजन र अनुज तितुङ। र यसै गरी हामीले ग्याल्जेन दोर्जेलाई पनि निशर्त र बिना बन्देज चाहिँ नेपाल सरकारले रिहा गर्छ भन्ने हामीले आशा गरेका छौँ। यदि नेपाल सरकारले हामीले नेपालको संविधान कानुनलाई आदर गर्दा, सम्मान गर्दा पनि ग्याल्जेन दोर्जेलाई चाहिँ ससम्मानका साथ रिहा गर्दैनन् भने यो देशमा ग्याल्जेन दोर्जे जस्ता हजारौँ करोडौँ ग्याल्जेन जन्मिसकेका छन्। यी कुरालाई चाहिँ नेपाल सरकारले नजरअन्दाज गर्नु हुँदैन र हाम्रो जुन चाहिँ सम्मान गरिरहेको छौँ कानुनलाई, यसको चाहिँ हामीलाई खिल्ली उडाएर कमजोरी ठानेर नेपाल सरकारले उहाँलाई चाहिँ बन्देजमै राखेर चाहिँ शर्त उ गरेर चाहिँ रिहाई गर्दैनन् भने हामीले यो देशमा चाहिँ सारा संसार 77 जिल्लामा चाहिँ हामीले सङ्घर्षको घोषणाहरू घोषणा गर्छौँ भनेर यही मञ्चबाट म घोषणा गर्न चाहन्छु। है, ग्याल्जेन दोर्जे मात्र होइनन्, यो देशमा तपाईँको सञ्जय तामाङ जस्ता पनि जन्मिसकेका छन् र जन्मिने छन्। नेपाल सरकारको म यहीँबाट भन्न चाहन्छु, यो कुरा चाहिँ नेपाल सरकारको कानमा पुगोस् र सामन्ती सरकारको कानमा पुगोस् भन्न चाहन्छौँ। र अनुज कुमार तामाङ जस्ता पनि यहाँ जन्मिसकेका छन् लाखौँ हजारौँ, ग्याल्जेन मात्र होइनन्। त्यसै गरी तपाईँको चाहिँ रञ्जित कुमार तितुङ जस्ता नि यहाँ जन्मिसकेका छन्, जसलाई ग्याल्जेन नै भन्छन्, र लवाङ तामाङ जस्ता चेली बहिनीहरू जन्मिसकेका छन्, छोरीहरू जन्मिसकेका छन्। नेपाल सरकारले हामीलाई चाहिँ मङ्गोलहरूलाई, आदिवासीहरूलाई, जनजातिहरूलाई चाहिँ कमजोर नठानोस् अबको दिनमा, यही म भन्न चाहन्छु र यही मञ्चबाट उहाँलाई ललकार्न चाहन्छु। त्यसै गरी चालकमान जस्ता सपुतहरू जन्मिसकेका छन्, कमल कुमार तितुङ जस्ता जन्मिसकेका छन्, रञ्जित कुमार घिसिङ जस्ता जन्मिसकेका छन्, अरुणा थामी जस्ता चेली छोरी यो देशमा जन्मिसकेका छन्, सरोज तामाङ जस्ता छोरा सपुतहरू जन्मिसकेका छन्, मिनबहादुर बमजन जस्ता जन्मिसकेका छन्। यो देशमा 10 जना मात्र होइन, करोडौँ करोडौँ मूलवासी मङ्गोल आदिवासीका छोराछोरी जन्मिसकेका छन्। यदि ग्याल्जेन तामाङलाई नेपाल सरकारले बिना शर्त बिना बन्देज रिहा गर्दैनन् भने म यही मञ्चबाट घोषणा गर्न चाहन्छु, यो नेपालको 77 जिल्लामा झन्डा जलाउन नेपाली मूलवासी र आदिवासी र जनजातिहरू सडकदेखि सदनसम्म र सदनदेखि सडकसम्म उत्रिन बाध्य हुनेछन् र सिंहदरबारसम्म पनि पुग्न बाध्य हुनेछन्। यसै भन्दै म चाहिँ नेपाल सरकारलाई हाम्रो मागलाई ससम्मान गरियोस् र यसलाई नजरअन्दाज नगरियोस् भन्न म चाहन्छु। खबरदार सामन्ती सरकार, होसियार, यहाँ करोडौँ लाखौँ चाहिँ झन्डा जलाउँछ भन्ने हामी चाहिँ उद्घोषणा गर्न चाहन्छौँ, यदि नेपाल सरकारले चाहिँ ग्याल्जेनलाई बिना शर्त रिहा गर्दैन भने है। र म अर्को के भन्न चाहन्छु भन्दाखेरि यसै क्रममा म धन्यवादको क्रममा आउन चाहन्छु, जुन चाहिँ हाम्रो चाहिँ नेपालका हामीलाई चाहिँ कानुनी उसमा चाहिँ सहयोग गर्ने हुने कानुनी सल्लाहकार र हाम्रा चाहिँ सम्मानीय वरिष्ठ सल्लाहकार र कानुनी अधिवक्ताहरूलाई म यसैबाट धन्यवाद दिन चाहन्छु, जुन चाहिँ उहाँहरूले आफ्नो काममा आफ्नो उसमा निरन्तरता 25 दिनको प्रयत्न घाम छाया पानी नभनिकन हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु र जुन चाहिँ हाम्रो पत्रकार मित्रहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यति भन्दै मेरो दुईटा कुरा यहीँ सकाउँछु र समयको पनि अभाव भएको भएर यति भन्दै मेरो कुरा दुईटा सकाउँछु। जय मङ्गोल।